अमेरिका जान मन नपराउनेमा आज अमेरिका पुगेँ कि। हेलो, नमस्ते सबैजनालाई। आजको छोटो र मिठो मिनी भ्लगमा एकदमै स्वागत गर्न चाहे हजुरहरूलाई। मिनी भ्लगको सुरुवात चाहिँ कलेजदेखि आएर मात्र भएको छ। बिहान मैले भिडियो लिन नै पाइनँ। पहिला चाहिँ प्रायः म डेली भिडियो अपलोड गर्थेँ भने आज भोलि म अलि बिजी भएर चाहिँ भिडियो अपलोड गर्न पाएकी छैन। सबै स्टुडेन्टको एउटै प्रब्लम हुन्छ, रुममा एक्लै बस्ने मान्छेले खाना पकाउनै पर्यो, खानै पर्यो, नुहाउनै पर्यो, लुगा धुनै पर्यो, रुम सरसफाइ गर्नै पर्यो। यति काम गर्दा चाहिँ टाइम गएको थाहा नै नहुने। फेरि जाडोको टाइममा चाहिँ दिनहरू धेरै छोटो हुँदो रहेछ। हुन त म मर्निङ सिफ्टको स्टुडेन्ट हो। मेरो कलेज चाहिँ 6देखि 10:30सम्म लाग्छ। घर आएर खाना बनाउने बेला, यताउता गर्ने बेला चाहिँ मेरो ठिक्क अझ कम्प्युटर क्लास जाने टाइम हुन्छ। कहिले 12, कहिले 1 बजे कम्प्युटर क्लास गइसकेपछि चाहिँ त्यहाँ 2 घन्टा बस्नुपर्छ। 2 घन्टा घर आउँदा चाहिँ 3:30, कहिले चाहिँ 3 बजिरहेको हुन्छ। अनि घर आएर खाजा खाऊ, खाजा खाएर एकछिन रेस्ट गर्दा चाहिँ फेरि झमक्क राति पर्छ। त्यसपछि साँझको खाना बनाउँदै नोट गर्छु। खाना खाइसकेपछि फेरि मलाई भुजुक्क निन्द्रा लाग्छ। 8 घन्टा नसुत्यो भने टाउको दुख्ने मान्छे मै हो। मर्निङ सिफ्टको स्टुडेन्ट सुत्न नि पर्यो। मलाई मात्र हो कि सबै स्टुडेन्टहरूलाई चाहिँ म जस्तै प्रब्लम भएको छ? टाइम म्यानेज गर्न एकदमै गाह्रो भएको छ। पढ्न त एक दिन पढेको छैन कलेज लागेदेखि। ल बाई साथीहरू, अब भोलि भेटौँला अर्को भ्लगमा। हजुरलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नु होला।